पनि गर्नेछु सकारात्मक कदमको विकास होस् भनेर। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिवर्ग, मञ्चमा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट वर्गहरू, यहाँ कोही पनि कमी र बेसी भनेर मैले सम्मान गर्न सक्दिनँ, सबै मेरो लागि आदरणीय हुनुहुन्छ। यहाँहरूको श्रीचरण मेरो लागि वन्दनीय छ। उहाँहरू मात्रै होइन, हजुरहरू पनि वैष्णव परिवारका सज्जनहरू, जसले छातीभित्र भगवानलाई श्रीमन नारायण प्रभुको चरण कमललाई अङ्कित गरेको छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदयेषां श्री हरेर भक्ति रेखा। जसको छातीभित्र भगवान नारायणको चरण कमल विद्यमान छ, त्यो त नारायण नै हो। त्यो हुनाले यहाँहरू कोही कमी र बेसी भन्ने मलाई लाग्दैन। यत्र सज्जनहरूको मैले दर्शन गर्न पाउँदाखेरि पक्का पनि मेरो अन्तरात्मा शुद्ध हुनुपर्दछ। मेरो हृदयमा मलिनता छाएको छ। धर्म परिवर्तनकारीहरूसँग मेरो हृदयमा राग द्वेष छ। म त्यो समानतावादीवाला व्यक्तित्व होइन जसले सबैमा नारायण देख्न सकोस्। म असमानतावादी व्यक्तित्व हुँ। म त्यही व्यक्तिमा नारायण देख्दछु जसले छातीभित्र नारायण अटाउँदछ। जसले छातीभित्र नारायण अटाउँदैन, यस्ता व्यक्तित्वमा नारायण देख्ने बानी मेरोमा छैन। भगवानले त देख्नु भएन, म किन देख्नु? भगवानले सर्वत्र वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भनेर अर्जुनलाई उपदेश दिनेले त अर्जुनलाई उपदेश दिने श्रीकृष्णले त भीष्म पितालाई बाण हाने अर्जुन भनेर आदेश दिनुभयो। वासुदेव सर्वम भनेर उपदेश दिनेवाला व्यक्तित्वले भीष्म पिता पनि मेरै स्वरूप तैँले बाण नहान भन्नुपर्ने, बाण हान हान तिर नगर पाप लाग्दैन, निमित्त मात्र भव सत्य साचिन भनेर भनिदिनु भयो। भनेदेखि म त कहाँ समानतावादी हो, म त असमानतावादी नै हुँ। त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, यो जुन एउटा सङ्गठनको प्रयास भइरहेको छ अत्यन्त महत्त्वपूर्ण नै हो, म नमन गर्दछु। अब यो सङ्गठन किन गरिँदैछ, यो सङ्गठन किन गरिँदैछ, किन चाहियो भइछ, यो हामी शरणागत भइछ, हामीले यो संस्कार सिकाइएको छ। नराम्रो नमान्नु होला, अलि मेरो बोली छुच्चो छ, मेरो बोली छुच्चो छ। म छुच्चाहरूको त्यो सङ्गत गर्दा गर्दा मलाई केही कमलकोटीले किरा समातेर ल्याएपछि त्यो किराले कमलकोटीको ध्यान गर्दा गर्दै त्यस्तै भयो जस्तो मेरो हृदयमा पनि त्यो आक्रोश छ, त्यो आगो छ। र यो वैष्णव युवा परिषदहरूको जुन महाधिवेशन भइरहेछ, किन भइरहेछ, कहाँ लगेर टुङ्ग्याउने हो, यसलाई लगेर कहाँ टुङ्ग्याउने, टार्गेट कहाँ हो? हाम्रो जीवनको टार्गेट के त, लक्ष्य के त भनेदेखि भगवत चरणारविन्दको शरणागति हुनु हो। शरणागति भइसक्यो, अब किन चाहियो महाधिवेशन? हामी भगवानको शरणागत भएपछि त यो जीव मुक्त हुन्छ भनेर गुरुहरूले भन्नुभएको छ। मामेकम शरणम व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भगवानले स्टाम्प लगाइदिइसक्नुभयो। गुरुहरूले पनि त भगवानको भइस है भनेर चिनाइदिइसक्नुभयो, गोत्र फरक गरिसक्नुभयो, नाम फरक गरिदिइसक्नुभयो। अब हामीलाई चाहिँ कहाँ पुर्याउने त? जीवनको परम ध्येय, परम श्रेय, परम लक्ष्य र परम भगवानको चरण कमलमा को सेवामा हामीलाई त भगवानको सेवा कोस् भनेर सिकाइसक्नुभयो त। अब हजुरहरूले यो महाधिवेशन गरेर कहाँ पुर्याउन खोज्नुभयो? गाली गराइदिनु, यहाँहरूलाई तपाईँहरूको हृदयलाई बोध गराउन खोजिरहेको छु। अब यो सङ्गठन राजनीतिमा परिणत होस्, यो म चाहन्छु। यो सङ्गठन अब राजनीतिमा लैजानु पर्दछ। आज किन राजनीतिमा लैजानु पर्दछ भनेर मैले भन्न खोजिरहेको छु आदरणीय सज्जनहरू, हामीहरू एक एकजना समाति समातिकन उसलाई तपाईँहरू त्यो पहिलो आउनुहोस्, जोडिनुहोस्, भगवानको शरणागत पर्नुहोस्, स्वधर्म संस्कृतिको संरक्षण गर्नुहोस् भनेर तपाईँहरू प्रेरणा दिइरहनु भएको छ। धर्मनिरपेक्ष सरकार माथिबाट दमन गरिरहेछ, पशुपतिनाथजीको मन्दिर भत्काइदिन्छ। खोइ बोलेको हामीले, खोइ बोलेको हामीले? हामीलाई नेपालको माया छ, राष्ट्रको माया छ, राष्ट्रदेव पशुपतिनाथजीको माया छ, यो धरतीको माया छ भने त्यही पशुपतिनाथजीको मन्दिरको छेउमा रहेको अग्निहोत्र र यज्ञ कुण्ड शिव मन्दिरलाई डोजर चलाएर भत्काइदिँदा पनि ज्ञान छ कसैलाई? जानकारी छ? कसको छाती पोल्यो, कसैको पोल्यो? राष्ट्रप्रति जुन धर्मले हामीले महत्त्व सिकाउँदैन त्यो धर्म किन अल्छित रहन्छ, त्यो भावना किन अल्छित रहन्छ? त्यसै कारणले गर्दा अब हामीले चारैतिरबाट बेलिए। मैले अघि मात्रै सोचिरहेको थिएँ, हाम्रा श्री वैष्णवहरू।
भन्नुभयो हाराहारी 3 लाखको सङ्ख्यामा भनेर, सायद योभन्दा पनि अधिक होला भन्ने मलाई आशा छ। श्री वैष्णव हुनुहुन्छ, निम्बार्क सम्प्रदायका वैष्णव हुनुहुन्छ र हिन्दू राष्ट्र हुनुपर्दछ, यो देशमा धर्म परिवर्तन हुनु हुँदैन भन्नेवाला व्यक्तित्वहरू यहाँ धार्मिक समुदायहरू छन्। हजुरहरूले प्रेरणा दिनुहोस्, म उहाँका सब लिडरहरूलाई एक ठाउँमा बोलाउन सक्छु। र अलग धार्मिक राजनीति हुनुपर्दछ। यहाँ जसले राजनीतिको एजेन्डा बनाएर कुर्सीमा बस्ने मात्रै एउटा दल हेरे, आज उनीहरूलाई अवसर पाएको बेलामा हिन्दुत्वको मतलबै छोडिदिए। त्यस्ता समूहहरूको पछाडि लागेर अब देशमा धर्म परिवर्तनलाई रोक्नलाई हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सम्पदा, हाम्रो पुरातात्विक विषयवस्तुहरूको संरक्षण गर्नको लागि अब हजुरहरू त शरणागत हुनुभयो। अब यस पछाडि त कल्याणै कल्याण हो। जब कल्याण हो भने डर मनमा किन, जब डर छैन भनेदेखि राष्ट्रको लागि आफ्नो हात अगाडि बढाउन किन सकिँदैन? त्यसै कारणले गर्दा यहाँलाई म विनम्र अनुरोध गर्दछु, आज गाउँ गाउँमा ठाउँ ठाउँमा व्यापक रूपले धर्म परिवर्तन भइरहेको छ। यहाँलाई जानकारी छ, हामीहरू श्रीकृष्ण गोविन्द हरे मुरारी भन्छौँ, जय श्रीमन नारायण भन्छौँ, राधे कृष्ण भनेर बसिरहेका हुन्छौँ, भनेको मात्रै हो। तर हाम्रै छेउमा चर्च खडा गरेर यी शैतानको कीर्तन गरिरहेको छ भनेर भन्छन्। कोही विरोध, कोही विरोध। हामीहरूलाई यो गीताको सार भनेर एउटा प्रचार गरिएको छ, भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, बिल्कुल गलत हो। भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भने मानसिकताबाट उठ्नुहोस्। यदि तपाईँको हृदयमा भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने भावना छ भने कसले भन्नुहुन्छ म एक झापड गालामा दिन्छु, तपाईँ भन्नु न एकचोटि भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भने। ऐसे छ हो छैन भनेदेखि मुखलाई ठिक्क र कामलाई दिक्कको भावना हृदयमा नराख्नुहोस्। मेरो बोली यहाँलाई उग्र लाग्ला, नराम्रो लाग्ला, कसैलाई राम्रो लाग्ने र नराम्रो लाग्ने होइन। अभी त यो राष्ट्रमा एकदम समस्या परेको छ, धार्मिक अतिक्रमण भएको छ, धर्म परिवर्तन भएको छ। हामी त स्वधर्म संस्कृति र संस्कारको संरक्षण गर्नको लागि हामी यहाँ लागि परेका छौँ। दिनरात यी गुरुवर्गहरूलाई के चाहिएछ? केही चाहिएछ? सबैको कल्याण होस् भनेर दिनरात खटिरहनु भएको छ। देवराज स्वामीजी बिचरा उहाँदेखि टाढादेखि आउनु भएको छ। यो अवस्थामा हामी उहाँहरूको अनुगमन गरिरहेको छौँ। उहाँहरूले जुन बेला पनि लोक कल्याणको काम कुराहरू मात्रै गर्नुहुन्छ, लोक कल्याणका कार्यहरू गर्नुभएको छ, कसैको भ्रष्टाचार गर्नुभएको छैन, कसैलाई गाली गर्नुभएको छैन, कसैलाई अपशब्द बोल भनेर सिकाउनु भएको छैन। राम्रै बोल, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् भनेर सदैव आशीर्वाद दिइरहनु भएको छ भने हामी यस्ता व्यक्तित्वहरूलाई छोडेर राष्ट्र बनाउनको लागि जो व्यक्ति जुन बेला पनि जतातिर ढल्किन्छ त्यतातिर फर्किने खालका राजनीतिक दलका अनुयायी बनेर देशको शासन सत्ता चाहिँ धर्मलाई तिरस्कार गर्नेलाई दिने अनि राष्ट्रमा रहेका जनता चाहिँ धार्मिक होस्, भ्रष्टाचार नहोस् भनेर चाहेर कसरी हुन सक्दछ? त्यही हुनाले यहाँलाई म अनुरोध गर्दछु, यो महाधिवेशन जुन यो साङ्गठनिक प्रयास हो अत्यन्तै सकारात्मक होस्। युवावर्गहरूलाई जगाउनु पर्यो, अझ जागृत हुनु पर्यो। यतिजना व्यक्तिहरू हुनुभयो भने धेरै कुरा परिवर्तन हुन सक्छ यो देशमा। यहाँ नाकाबन्दी 6-6 महिनासम्म लगाउनेवाला व्यक्तिका पनि जनताहरू धेरै थिएनन्। केही व्यक्तिहरूलाई आधार बनाएर मात्र नाकाबन्दी 6 महिना गरिएको थियो। हामीलाई राम्रो प्रकारले थाहा छ। त्यस कारणले गर्दा यहाँहरू जहाँ हुनुहुन्छ धर्म परिवर्तनबाट, धर्म परिवर्तन रहित हिन्दू राष्ट्र बनाउनको लागि प्रयास गर्नुहोस्। र हाम्रा श्री वैष्णवहरूमा पनि हामी त वैष्णव भइहाल्यो, अब हाम्रो कल्याण भइहाल्यो भन्ने यो भावना मात्रै नराखौँ। म व्यक्तिको नाम लिन्न, एकजनाको रिपोर्ट मेरो कानमा परेको छ। काठमाडौँमा मैले एउटा भागवतको कार्यक्रममा सम्बोधनको विषयलाई लिएर गएको थिएँ। मैले धर्म परिवर्तन विषयको आवाज उठाउँदा एकजना व्यक्तित्व हुनुहुन्छ जो मैती देवी को गुरुस्थान उहाँको छ। उहाँले जग्गा चाहिँ क्रिस्चियनलाई चर्च सञ्चालन गर्न भाडामा दिनुभएको छ। मैले फोन गरेँ उहाँलाई, जानकारी आयो, के हो पारा तपाईँको यो भनेको, यो अब हाम्रो जमिन हामी जे मन लाग्छ त्यही गर्छौँ, होइन भने निधारको टिका फ्यालिदिनुहोस्, तपाईँ जस्ता व्यक्तित्वहरू धर्मरक्षक होइन धर्मभक्षक हुनुहुन्छ। मलाई गाली गर्दैन, मलाई कोही छैन, त्योसँग म रहिसकेँ, त्योसँग मलाई के तात्पर्य हो र? जहाँ पनि धर्म परिवर्तन विरुद्ध गतिविधि भएका देख्दछन्, आवाज उठाउन म बाँकी राख्दा पनि राख्दिनँ। र हिन्दू जागरण नेपाल यो विषयमा सक्रिय भएर लागिरहेको छ। मेचीदेखि महाकालीसम्म 150वटा गाईलाई कैलालीमा टिप्परमा लगेर माथिबाट खदारियो, टिप्परमा लगेर खदारियो। सरकारले सुनाई, सरकारलाई गएर अनुरोध गऱ्यौँ, हो कुनै उपाय लागेन। अनि हाम्रा गुरु देवराज स्वामीजी लगायत अन्य व्यक्तिहरूको हिन्दू जागरण नेपालले एउटा प्रतिनिधित्व गरेर यही गएको पुस 10 गते पश्चिमाञ्चल कुनै बन्दको घोषणा गरियो। सुनेर सरकारले 12 गते पनि जब गरियो अनि सरकारले जमिन दिन बल्ल राजी भयो। त्यस्तै यस्ता घटनाहरू यहाँ थुप्रै भएका छन्। एउटा हिन्दू भएको कारणले गर्दा लमजुङको मिसन हस्पिटलबाट उनलाई भोक्रै थाक ल्याएर निकालिन्छ। तैपनि हामी चुप, भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। यस्तो कुरालाई राम्रो भनेदेखि नराम्रो चाहिँ के हुन्छ? गीताको एउटा राम्रो श्लोक छ, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। यो भावना चाहिँ आफ्नो हृदयमा हुनुपर्दछ। मरिस भनेदेखि स्वर्ग पाउँछस् बेटा, बाँचिस भनेदेखि राज्य पाउँछस्, किन हार्छस्? आत्मा अजर अमर छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न तं शोचितुमर्हसि। जब यो भावना छातीभित्र राख्ने हो भने राम्रो ढङ्गले राखेर धर्मलाई संरक्षण गर्नको लागि लैजाउँ। र यो महाधिवेशनबाट जो प्रतिनिधिज्यूहरू चयन हुनुहुन्छ, केवल आफ्ना समूहको अभिवृद्धि होइन, राष्ट्रको अभिवृद्धिको रूपमा हामीले लिएर जाउँ। र यो केवल श्री वैष्णव परिषदले मात्रै अथवा अन्य समूहले मात्रै पनि यो राष्ट्रलाई परिवर्तन गर्न सक्दैनन्। अब सबैको नेतृत्व वर्गहरूको एउटा मञ्चमा आउनुपर्ने आवश्यकता अब खट्टिँदै गएको छ। हजुरहरूलाई अघि मैले तपाईँहरू राजनीति गर्नुहोस् भनेर भनेको तात्पर्य किन यसो मैले भनिरहेको छु भनेदेखि तपाईँहरू अहिले बुझ्नुहोला, हजुरहरूले नबुझ्नुहोला, तर भविष्यमा बुझ्न बाध्य हुनुहुनेछ। किनभनेदेखि अहिले हाम्रो मौलिक धर्म संस्कारलाई नष्ट गर्नको लागि इसाईहरूले पार्टी खोलेका छन्, 3-4वटा पार्टीहरू छन्। यहाँलाई जानकारी छ कि छैन? जनजागरण पार्टी इसाईको पार्टी हो र यस्तै गरेर नेपाल परिवार दल पनि इसाई समर्थक पार्टी हो र यस्तै गरेर अहिले नयाँ पार्टी खोलिएको छ, आमुल क्रिस्चियन पार्टी भनेर दर्ता गर्न गएको, क्रिस्चियन भन्ने नामले दर्ता नभएको कारणले गर्दा आमुल मसिह पार्टी भनेर गठन भएको छ। उनले यो केही दिन अगाडि मात्रै काठमाडौँमा महाधिवेशन सम्पन्न गर्यो र उनले के भन्छ, अब यो देश परमेश्वरको राज्य बन्नुपर्छ, परमेश्वर हाम्रै परमेश्वर हो, उसको गडको राज्य बनाउने, च्यापको देश बनाउने र यस्ता खालका भूमिका भइरहेको छ भने हामीलाई राजनैतिक आक्रमण गरेर हाम्रा धर्म संस्कार र संस्कृतिलाई मेटाउने प्रयास भइरहँदा हामीले चाहिँ किन गर्नु नहुने? यदि हाम्रा धार्मिक समूहका व्यक्तित्वहरू, धार्मिक गुरुवर्गहरूलाई आदेश दिएर योग्य व्यक्तिलाई, त्यागी व्यक्तिलाई, सन्त व्यक्तिलाई अगाडि सारिदिनुहोस्, तपाईँहरूले भोट दिनुहोस्, जित्छ जब उनले एक सुको भ्रष्टाचार नगरिकन समाजको सेवा गरोस्। तर जो व्यक्तिहरू माथि बसिरहेका छन्, जो व्यक्तिहरू अहिले नेतृत्व तहमा पुगेको छन्, काठमाडौँकै कुरो गर न, हिजोसम्म मेयर जित्नुभन्दा अगाडि जनताको सेवा गर्छु, अहिले जित्ने बित्तिकै 2 करोडको गाडी चाहियो अरे, हरेक सभा हरेक के अरे अध्यक्षमा घडी हो कि के अरे मोबाइल दिँदैन। जनताको कति समय एउटा मोबाइल किने हैसियत नभएका के चुनावमा उठ्नु त? त्यस्ता एउटा मोबाइल किन्ने हैसियत नभएकाहरूले किन चुनावमा उठ्नु र मोबाइल दिन्छ भनेर हतार हतार नाम लेखाउनु किन कुर्नु? बरु हाम्रा वैष्णव गुरुवर्गहरू जति हुनुहुन्छ यहाँहरूको आश्रममा जो जान्छन्, खान्छन्, बस्छन्, सेवा गर्छन्, दुई पैसा अरूले देलान् भने कहिले पनि आशा नगर्ने यस्ता विशिष्ट सन्तहरू, यस्ता विशिष्ट हजुरहरू व्यक्तित्व हुँदाहुँदै पनि यो राष्ट्रलाई यदि दुःख पाउँदछ भनेदेखि नेपाल आमाले हामीलाई कहिले पनि माफ गर्नुहुने छैन। र हामी मध्येमा पनि भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने भावनाले कतिपय वैष्णव वा अवैष्णव परिवार, हिन्दू परिवारहरूले आफ्नो घरमा चर्चलाई भाडामा सञ्चालन गर्नको लागि पैसा धेरै आउने लोभले भाडामा दिइरहनु भएको छ। यदि कसैलाई दिनुभएको छ भने निकालिदिनुहोस्, नभएदेखि जय श्रीमन नारायण मर्ने बेला भने पनि मुक्ति चाहिँ मिल्दैन। मैले यो शास्त्र विपरीत कुरो त अलि उग्रताको कारणले गरेँ, तर यथार्थता के त भनेदेखि रामको दर्शन पाउने बित्तिकै कल्याण हुने भए कृष्णको दर्शन पाएका दुर्योधनको कल्याण हुन्थ्यो, विराट स्वरूप देखाउँदा कल्याण हुन्थ्यो। कल्याण चाहिँ अर्जुनकै हुनुपर्ने, दुर्योधनको किन नहुनुपर्ने? त्यस कारणले गर्दा यस्ता प्रमाणहरू उदाहरण त छन् नै, तर म अब योभन्दा बढी बोल्नुभन्दा पनि हामीले कतिपय व्यक्तिहरूलाई चाहिँ बढी मान दिइरहेका हुन्छौँ। यो मान दिने बानी पनि छोडिदिउँ। यो कतिपय व्यक्तिहरूलाई चाहिँ मान दिएर ऊ भएदेखि राम्रो होला, ऊ भए क्रान्ति होला, ऊ भए मिडियामा लैजाएर कुवा भाडमा जाओस्, आफूमा विश्वास गर, छोडिदिनुहोस्। अपूज्य यत्र पूज्यन्ते पूजनीयो न पूज्यते त्रीणि तत्रैव विद्यन्ते दारिद्र्यम मरणम भयम। जहाँ अपूज्य व्यक्तिको पूजा हुन्छ र पूज्य व्यक्तिको सम्मान हुँदैन, त्यहाँ तीनवटा कुरा उत्पन्न हुन्छ, भय, डर र मृत्यु।
त्यो हुनाले हामी सम्माननीय व्यक्तिको सम्मान गरौँ, आफ्नो स्वधर्ममा गर्व गरौँ र श्री वैष्णव यो देशमा क्रान्ति ल्याउनको लागि अन्यथा नलिनुहोला। कोही वैष्णवभन्दा बाहिरका व्यक्तित्वहरू हुनुहुन्छ भने पनि उहाँहरूले पनि अन्यथा नलिनुहोला। यो देशमा धर्मको रक्षा हुनुपर्दछ भनेर आन्दोलन गर्ने हिन्दुत्वहरूको समूहमा हामी देख्दछौँ। वैष्णव समुदायमा पनि श्री वैष्णव समुदाय अलि अगाडि बढेकै छ, अगाडि बढेकै छ। हाम्रा देवनाथ स्वामीजी, पद्मधराचार्य स्वामीजी, उहाँको शिष्य श्रीनिवासजी, यस्ता व्यक्तित्वहरू हामी देख्दछौँ जहाँ पनि गएर अगाडि सरेर केही न केही बोलेर सकारात्मक दिशातिर लिएर जाने प्रयास गरिरहनु भएको छ। हजुरहरूमा पनि उत्साह छ, उमङ्ग छ। आफ्नो गाउँ क्षेत्र नगरलाई जसरी हिन्दू जागरण नेपालले हरेक गाउँलाई अब धर्म परिवर्तन निषेधित क्षेत्र घोषणाको रूपमा लिएर गइरहेको छ, हो यसरी नै हजुरहरू तयार हुनुहोस्। बेसीदेखि महाकालीसम्म यहाँ गर्नु पर्यो भनेर बोलाउनुहोस्। तपाईँहरूलाई तिर्न पैसा गाह्रो हुन्छ भने पिर नगर्नुहोस्, जे गर्नु छ भागवत भनेर हुन्छ, मागेर हुन्छ, चोरेर हुन्छ, ढाँटेर हुन्छ, कसैसँग भिख मागेर हुन्छ, त्यो क्षेत्रमा धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा गराउनको लागि हिन्दू जागरण नेपाल तयार छ। र श्री वैष्णव युवा परिषदले पनि अब नरमपन्थी होइन, अब अलिकति उग्रता ल्याउनुपर्छ, नभएदेखि शङ्ख बजाएरै पुग्थ्यो, किन चक्र चलाइरहनु पर्थ्यो, मुहार देखाएर नारायणले पुग्थ्यो, किन हात सार्ङ्ग धनुष धारण गर्नु पर्थ्यो। कहिलेकाहीँ सार्ङ्ग धनुषको आवश्यकता छ, कहिलेकाहीँ कमलको फुलको आवश्यकता छ। कमलका फुलको समय जुन बेला आउला त्यही बेला अहिले आएको छ। यो राष्ट्रको लागि सार्ङ्ग धनुष, चक्र र युद्ध घोषको शङ्खको आवश्यकता छ। अन्तमा कार्यक्रम सफल होस् र कतैतिर मेरो भूमिकाले यदि सकारात्मक दिशातिर लैजाने बाटो देख्नुहुन्छ भनेदेखि सम्झिदिनुहोस्। पक्कै पनि म पछाडि हट्ने छैन। जुनसुकै ठाउँमा होस् बोलेर उभिनुपर्छ भनेदेखि, उभिएर भूमिका निर्वाह गर्नुपर्छ भने अवश्य व्यवहार गर्ने नै छु भन्ने बाचा र बन्धनको साथमा गल्ती बोल्यो भनेदेखि क्षमा चाहन्छु। बोली छुच्चो छ, अगाडि नै भनिहालेँ। अब कति माया गरेर भाषण सुनाउनु, प्रवचन पनि थुप्रै सुनाइयो, सुनाउँदा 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 सुना जसलाई सुन्यो सुनुन्जेल अँ त नि हो त नि भन्यो, त्यहाँबाट उठेपछि जस्ता जस्तै के सुन्नु। उसलाई सुनायो ध्रुवको कथा, उसलाई सुनायो अर्जुनको कथा, उसलाई सुनायो कृष्णको कथा, रामायण कथा सुनाएछन् हो भन। धेरैमा धेरै त्यसले सुन्छ सुन्छ सुन्छ, गुरु तपाईँले साह्रै राम्रो प्रवचन गर्नुभयो भन्छ, निधार आएर रातो अब ठ्याक्क रङ्गाइदिएर ला 5 रुपियाँ भनेर दिन्छ। अब लियो हात खुर्को ऊ पनि गयो, 5 रुपियाँको सिद्धि मेरो। त्यो हुनाले यो प्रवचन पनि किन किन अब प्रवचन एउटा अलग्गै चिज, भागवतको रस भनेको अलग्गै, जसले भागवतको रसमा एकचोटि डुबुल्की मार्यो भागवत अलग्गै चिज हो, भागवत स्मरणीय चिज हो। त्यो जहाँ गइसकेपछि त्यो फर्केर आउँदैन क्या, त्यो चिज भएको हुनाले भागवत हामीले धेरै कमै बुझिरहेको हुन सक्दछ, तर पनि हामी भागवत पनि प्रयास गरेको हुनाले भागवत हार्न सिकाउँदैन, जित्न सिकाउँदैछ। वीरभोग्या वसुन्धरा हामी सबैमा रहोस्। र उद्घोषकज्यूले जुन समय दिइदिनु भयो उहाँलाई पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु। हजुरहरूको सबैको श्रीचरणमा मञ्चासीन र तल बसिरहनुभएका सबैको हृदयमा रहनुभएको नारायणलाई र यहाँहरूको चरण कमलमा वन्दना गर्दै म रामकृष्ण उपाध्याय वाणीलाई विराम दिन्छु। समय अधिक लिएँ, क्षमा चाहन्छु। नारायण कृष्ण।